नमस्ते। स्टीभ च्यान्डलरको किताब 100 Ways to Motivate Yourself मा आधारित हाम्रो यो विश्लेषण यात्राको आज अन्तिम र सायद सबैभन्दा शक्तिशाली अध्यायमा आइपुगेका छौं। यो किताब प्रेरणा दिने 100 तरिकाको सूची मात्रै होइन, यो त हाम्रो सोचाइमा नै एउटा क्रान्ति ल्याउने गाइड हो। हामीले यो किताबका पाना पल्टाउँदै अनेकौं तरिकाहरू हेर्यौं, तर आज हामी त्यो एक निचोडमा पुग्दैछौं जसले अरू सबै 99 तरिकालाई साँच्चीकै शक्ति दिन्छ। भनौँ न, यो त्यो मास्टर की हो जसले सबै ढोका खोल्छ। ल, अब ढिला नगरी यो गहिरो सत्यमा डुबौं।
हामी सबैलाई यस्तो कहिलेकाहीँ त पक्कै हुन्छ, होइन? कुनै काम सुरु गर्नुपर्ने छ, तर त्यो मोटिभेसनको झिल्का नै आउँदैन। त्यो महत्त्वपूर्ण रिपोर्ट, त्यो जिम जाने योजना, त्यो गर्नै पर्ने गाह्रो कुराकानी, सबै कुरा दिमागमा छ, तर शरीर नै चल्न मान्दैन। हामी सोफामा बसेर त्यो एउटा जादुमय फिलिङको लागि पर्खिरहन्छौँ जसले हामीलाई काम गर्न उक्साओस्, अनि त्यो पर्खाइ कहिलेकाहीँ घन्टौँ, दिनौँ वा हप्तौँसम्म पनि चल्छ।
यो किताबका लगभग सबै तरिकाहरू बताइसकेपछि लेखक स्टीभ च्यान्डलरले प्रेरणाको बारेमा एउटा अन्तिम सत्य खुलासा गर्छन् र यो हामीले सोचे जस्तो वा हामीलाई सिकाइएको जस्तो बिल्कुलै छैन। यो त्यो रहस्य हो जुन यति सरल छ कि हामीले त्यसलाई सधैँ बेवास्ता गरिरहेका हुन्छौँ र यसले आत्मप्रेरणाको सम्पूर्ण खेललाई नै बदलिदिन्छ। ल, अब हामी प्रेरणाको त्यो विरोधाभासमा प्रवेश गर्दैछौँ जसले हामीमध्ये धेरैलाई अल्झाएर राखेको छ। यो त्यो केन्द्रीय भ्रम हो जसलाई आज हामी जरैदेखि उखेल्नेछौँ।
स्टीभ च्यान्डलर भन्छन्, हामी हाम्रो चाहना र इच्छाहरूको बारेमा धेरै भ्रमित भएका छौँ। कसरी? किनभने समाजले, फिल्महरूले र सायद हाम्रै बानीले हामीलाई के सिकाएको छ भने कुनै पनि काम गर्नको लागि पहिले हामीलाई त्यो काम गर्ने मन लाग्नुपर्छ, हामीलाई काम गर्न इच्छा हुनुपर्छ भन्ने गहिरो सोचाइमा हामी फँसेका छौँ। हामी पर्खिन्छौँ कि कहिले त्यो सही मुड आउला र हामी काम सुरु गरौँला भनेर।
अब यो स्लाइडमा हेर्नुहोस् त, हाम्रो सबभन्दा ठूलो भ्रम नै यही हो। हामी सोच्छौँ पहिले राम्रो अनुभूति अर्थात् फिलिङ आउँछ, त्यसपछि हामी कार्य अर्थात् एक्सन गर्छौँ र अनि परिणाम अर्थात् रिजल्ट्स मिल्छ। तर च्यान्डलरले यो पुरै फर्मुलालाई उल्टाइदिन्छन्। असली सत्य त के हो भने पहिले कार्य अर्थात् एक्सन गर्नुहोस्, चाहे जतिसुकै सानो किन नहोस्, बस सुरु गरिहाल्नुहोस्। हो, त्यही कार्यले त्यो अनुभूति अर्थात् फिलिङ पैदा गर्छ र त्यसपछि मात्र परिणाम अर्थात् रिजल्ट्स प्राप्त हुन्छ। मतलब प्रेरणा भनेको काम सुरु गर्नुको कारण होइन, काम सुरु गर्नुको परिणाम हो। सोच्नुहोस् त, आगो बाल्नु सुरुमा एउटा झिल्का चाहिन्छ नि, तर एकपटक आगो बलिसकेपछि त त्यसले आफैलाई बालिराख्छ। हो, कार्य नै त्यो पहिलो झिल्का हो।
यो पहिले कार्यको अवधारणालाई अझै सरल तरिकाले बुझ्नको लागि च्यान्डलरले एउटा एकदमै शक्तिशाली उदाहरण दिन्छन्। बेल्चा अर्थात् कार्यको लागि एउटा औजार।
कल्पना गरौँ, आँगनमा एउटा खाल्डो खन्नु छ र कसैले एउटा बेल्चा दियो। के खन्न सुरु गर्नको लागि त्यो बेल्चाप्रति गहिरो विश्वास वा प्रेम महसुस गर्न आवश्यक छ र? के त्यो बेल्चालाई हेरेर "मलाई आज तिमीलाई चलाउने मुड छैन" भन्नुहुन्छ? पक्कै भन्नुहुन्न, किनभने बेल्चा एउटा औजार हो, त्यसलाई केवल उठाउने र प्रयोग गर्ने हो। हो, कार्य पनि त्यस्तै हो। यो एउटा यान्त्रिक प्रक्रिया हो जसलाई सुरु गर्न भावनात्मक स्वीकृतिको आवश्यकता नै पर्दैन।
प्रक्रिया एकदमै सरल छ, हेर्नुहोस् त। पहिलो चरण, बेल्चा लिनुहोस्, अर्थात् आफ्नो कामको औजार तयार गर्नुहोस्। दोस्रो चरण, बेल्चा प्रयोग गर्नुहोस्, अर्थात् पहिलो सानो कदम चाल्नुहोस्। यहाँ मुख्य कुरा भनेको दिमागलाई यसबाट बाहिर राख्नु हो। मलाई खन्न मन छैन, अहिले अल्छी लाग्यो जस्ता सोचाइहरूलाई वास्ता नगरेर केवल शारीरिक रूपमा काम सुरु गर्ने हो। शरीरलाई काममा लगाउनुहोस्, मन आफै पछि लाग्नेछ।
अब अर्को एकदमै महत्त्वपूर्ण अवधारणामा जाउँ जसले जीवनका कठिनाइहरूलाई हेर्ने हाम्रो दृष्टिकोण नै बदल्न सक्छ। च्यान्डलरका अनुसार जीवन भनेको सित्तैमा पाइने रेजिस्टेन्स ट्रेनिङ हो।
हामी परिस्थितिलाई प्राय एउटा बाधा, समस्या वा दुर्भाग्यको रूपमा हेर्छौँ। तर के हुन्छ यदि हामीले यसलाई रेजिस्टेन्स ट्रेनिङको अवसरको रूपमा हेर्यौँ भने? जस्तै जिममा तौल उठाएर मांसपेशी बलियो बनाइन्छ, जीवनका हरेक कठिन परिस्थितिहरू, हरेक चुनौतीहरूले हाम्रो मानसिक र भावनात्मक शक्ति बढाउने अवसर दिइरहेका हुन्छन्।
च्यान्डलर एउटा सीधा प्रश्न सोध्छन्, यदि तपाईँले त्यो परिस्थितिलाई उठाउनुभयो भने के तपाईँ बलियो बन्नुहुन्न र?
चुनौतीहरूसँग भाग्नुको सट्टा जब हामी त्यसको सामना गर्छौं, त्यसलाई उठाउने प्रयास गर्छौं, तब मात्र हाम्रो वास्तविक शक्ति निर्माण हुन्छ। हरेक कठिनाई, हरेक समस्या, हरेक असफलता, यी सबै बलियो बन्ने एउटा निमन्त्रणा हुन्। शक्ति आराममा होइन, सधैँ प्रतिरोधमा नै विकास हुन्छ।
अनि यहाँ एउटा एकदमै रमाइलो तर गहिरो कुरा छ। सोच्नुहोस् त, वास्तविक जीवनमा आउने यस्तो रेजिस्टेन्सबाट हामी कति भाग्छौँ, होइन? गाह्रो कामबाट तर्किन्छौँ। तर त्यही कुरा गर्न हामी जिममा पैसा तिरेर जान्छौँ। कस्तो अचम्मको विरोधाभास! जानी जानी तौल उठाएर शरीरलाई बलियो बनाउन खोज्ने, तर जब जिन्दगीले हाम्रो चरित्र, हाम्रो हिम्मत, हाम्रो धैर्यलाई बलियो बनाउने मौका दिन्छ, हामी चाहिँ पछि हट्छौँ। जिन्दगी हाम्रो लागि सबैभन्दा ठूलो जिम हो र यो सधैँ खुला छ।
त्यसो भए अब के गर्ने त? यो सबै थाहा पाएर पनि त्यो पहिलो कदम चाल्न गाह्रो हुन्छ। डर र हिचकिचाहटको बावजुद कसरी अघि बढ्ने? च्यान्डलरको अन्तिम निमन्त्रणा छ, धेरै नसोच्नुहोस्, केवल हाम फाल्नुहोस्।
तर त्यो पहिलो असहज कदम चाल्नु अघिको डर र हिचकिचाहटको के गर्ने? त्यो चिसो पानीमा हाम फाल्नु अघिको डर त वास्तविक नै हुन्छ। हाम्रो दिमागले हजारवटा कारण देखाउँछ कि किन अहिले त्यो काम सुरु गर्नु हुँदैन, किन यो गाह्रो छ वा किन हामी असफल हुन सक्छौँ। यो एकदमै सामान्य मानवीय स्वभाव हो।
तपाईँलाई थाहा छ पानी चिसो छ, तपाईँलाई थाहा छ त्यो पहिलो फोन कल गर्न गाह्रो छ, तपाईँलाई थाहा छ त्यो किताबको पहिलो पाना लेख्न अप्ठ्यारो हुन्छ। दिमागले भनिरहन्छ, एकैचोटि हाम फाल्दा त गाह्रो हुन्छ, बरु नगरौँ, अलि पछि जब मुड चल्छ तब गरौँला। यो अनुभूति एकदमै सामान्य र अपेक्षित हो।
तर समाधान एउटै छ, हाम फाल्नुहोस्। त्यो चिसोको बावजुद, त्यो डरको बावजुद अगाडि बढ्ने एकमात्र तरिका भनेको निर्णायक रूपमा कार्य गर्नु हो। र जब तपाईँ हाम फाल्नुहुन्छ, के हुन्छ? सुरुको एकछिन चिसो लाग्ला, तर 5 मिनेटपछि त्यो चिसो पानी रोमाञ्चक र रमाइलो लाग्न थाल्छ। शरीरले तापक्रम समायोजन गर्छ। ठिक त्यसैगरी एकपटक काम सुरु गरेपछि मनले पनि गति लिन्छ। अनुभूति कार्यपछि आफै बदलिन्छ।
त्यसो भए यो पुरै किताब र यो अन्तिम पाठको निचोड के हो त? मुख्य सन्देश यो हो कि प्रेरणा बाहिरबाट आउने कुनै जादुमयी शक्ति होइन। यो त तपाईँको आफ्नै कार्यबाट उत्पन्न हुने एउटा बाई प्रडक्ट हो। च्यान्डलरको किताबका 100 तरिकाहरू भनेका 100वटा फरक फरक बेल्चा हुन्, तर यो अन्तिम पाठले ती सबै बेल्चा कसरी उठाउने भनेर सिकाउँछ। अब प्रश्न यो छ, तपाईँको अर्को कदम के हुन्छ?
आज तपाईँले उठाउन सक्ने त्यो एउटा बेल्चा के हो? त्यो एउटा सानो काम के हो जसलाई तपाईँले धेरै नसोची, मन छ कि छैन नभनी केवल 5 मिनटको लागि सुरु गर्न सक्नुहुन्छ? त्यो एउटा इमेल लेख्ने हो कि जुत्ता लगाएर हिँड्न निस्किने हो कि वा किताबको एक पाना पढ्ने हो? याद राख्नुहोस्, आगोले नै आगो सुरु गर्छ। तपाईँको एउटा सानो सोच विचार बिनाको कार्यले प्रेरणाको ठूलो ज्वाला सल्काउन सक्छ। पर्खाइ छोड्नुहोस् र सुरु गर्नुहोस्।